घाँस र हलुवा बेत बोकिराख्नु भएको छ।
खोकरपाको ओडारे डाँडामा आइपुग्यौँ भन्नुपर्छ। खोकरपाको ओरारे डाँडा रे छोरो।
यस्तरी सनसेट भइरह, यत्रो भारी, ओ my God, नदेखिने भारी छ। यसो त पहिलाको फिलिङ्स आइरह होला है बाबा।
सही कुरा गरे यार।
अहिले त जिन्दगीमा कहिले गरे पो फिलिङ्स आउनु। अब पछि गाउँ आएर भारी बोक्यो भने चाहिँ यो फिलिङ्स आउँछ मलाई, मैले नि दुईचोटि भारी चाहिँ बोके हो है भनेर।
यो होइन त बाटो।
के चाहिँ गराउन छ भाइ?
खोइ घाँस अलिकति गरम छ, तर यो अलिक छोटो हो कि जस्तो लाग्यो। नाम्लो तिमीलाई।